नमस्कार साथीहरू, आज म फेरि पनि नयाँ यात्रामा निस्कँदैछु। आजको मेरो यात्रा 1900 मिटरको उचाइमा रहेको जिरीतर्फ रहेको छ। जिरी नेपालको बागमती प्रदेशको दोलखा जिल्लामा रहेको एक सुन्दर पहाडी सहर हो। यसलाई प्राय स्विजरल्याण्ड अफ नेपाल पनि भनिन्छ, किनकि यहाँको हरियाली पहाड अनि रमणीय दृश्य अत्यन्त आकर्षक छ। जिरी ऐतिहासिक रूपमा पनि महत्त्वपूर्ण छ, किनभने सगरमाथा क्षेत्रतर्फ जाने पुरानो पदमार्ग यहीँबाट सुरु हुन्थ्यो। सडक सुविधा व्यापक हुनु अघि धेरै पर्वतारोही र पदयात्रीहरू यहीँबाट यात्रा सुरु गर्थे। नयाँ ठाउँ नयाँ अनुभवको लागि यो यात्रा सुरु गरौँ। आउनुहोस्, यो रोमाञ्चक यात्रामा सँगै अघि बढौँ।
ओके साथीहरू, यात्रा चाहिँ सुरु भइसकेको छ मेरो। अहिले समय भएको छ ठ्याक्कै 5:30 है। 5:30मा चाहिँ आफ्टर लङ टाइम हिँड्दैछु घरबाट होइन। सो बिहान बिहान चाहिँ चिसो चिसै रहेछ यार। अब म उता जान लागेको ठाउँहरू हल्का फुल्का हाइटमै छ होइन, स्विजरल्यान्ड होइन। मैले चाहिँ यही पातलो ज्याकेट लगाएको छु अनि एउटा अहिले जे लगाइरहेको छु त्यही मात्रै छ कि, त्यो हल्का एउटा के भन्ने अब जम्पर टाइपको लगाइरहेको छु होइन। एक्स्ट्रा लुगाहरू खासै बोकेको छैन। सो यही जाडो छ यार, उता भोलि जाडो हुने हो कि के हो यार, टेन्सन भइसक्यो यार। के हो बिहान बिहान एक्सिडेन्ट भएछ त, ल रगतै निस्किएछ त यार। ल गाडीसँग जुधेछ कि के हो। ल है, यसो यात्रा गर्दा चाहिँ यस्तो कुरा चाहिँ देख्न नपरोस् भन्छु होइन, यस्तै यस्तै देखिन्छ कि बिहान बिहानै फेरि। ओहो साथीहरू, यो धुलीखेल साइडतिरको बाटो त पिच भएछ त यार। कहाँसम्म पिच भएछ कुन्नी। लास्ट टाइम म कहिले आएको थिएँ यार यता, चैतमा आएको थिएँ क्यारे, चैत कि कहिले आएको थिएँ, त्यो बेलासम्म पिच भएको थिएन जस्तो लाग्थ्यो। अहिले त ओहो हो सरर, तर कहाँसम्म छ चाहिँ थाहा छैन है। ल साथीहरू, पिच रोड सक्यो है, फेरि पुरानै अफरोड सुरु भइसकेको छ। पिच रोड चाहिँ कति जति रहेछ भन्दाखेरि जस्ट त्यसै 2 किलोमिटर जति चाहिँ पिच रोड रहेछ होइन। अब यता चाहिँ बाँकी रहेछ। I guess दसैँसम्म चाहिँ सबै पिच भइसक्छ होला यता नि। Wow guys, so beautiful place हेर्नुहोस् त। आमामामामा, म त बादल पारीको देशमा आएँ जस्तो छ। But this is not Badal guys, this is धुलो। ओके गाइस, अहिले चाहिँ म यो खाडी चौर भन्ने ठाउँमा आइपुगेँ। कति समय लाग्यो यार, 2 घन्टै लाग्यो यहाँ आइपुग्नलाई। सो अब चाहिँ यहाँबाट राइट लिएर जानुपर्ने हुन्छ। कहाँनिर छ, कहाँनिर छ, कहाँनिर छ, यहीँनिर छ। सिधा गयो भने हामी कोडारी पुग्छौँ। सो यताबाट चाहिँ दोलखा है। पानी कस्तो धमिलो आइरहेको छ यार खोलामा, हेर्नुहोस् त। माथि बाढी साडी गएको छ कि के हो, अचम्मै लाग्ने। यहाँ चाहिँ पुलमा कलर लाउँदै रहेछ पहेँलो, दामी देख्छ। म फर्किने बेलासम्म पुरा कलर गरिसकेको छैन। अनि म यहाँ दामी ड्रोन सट लिन्छु।
गाइस अहिले चाहिँ म झन्डै झन्डै खरीढुङ्गा आइपुगेँ है। खरीढुङ्गा एरियाको बजार हो कि के हो यो, नाम त लेखा देखिन, आहाल डाँडा रहेछ, आहाल डाँडा। अब अलिकति पर पुगेपछि चाहिँ खरीढुङ्गा आउँछ। चरीकोट यहाँबाट कति टाढा छ त्यो मलाई थाहा भएन। खाना चाहिँ चरीकोटमै गएर खाउँ कि भन्ने सोचिरहेको छु मैले होइन। खरीढुङ्गा चाहिँ पारी, ए अहिले त हरियो हरियो रहेछ हौ खरीढुङ्गा नि। जहिले आउँदा चाहिँ त्यो खैरै देख्थेँ होइन, फर्स्ट टाइम खरीढुङ्गा चाहिँ खैरो खैरो देखेँ है मैले। ल ए खैरो खैरो भन्छु फेरि हरियो हरियो देखेँ। ओके गाइस, अहिले चाहिँ म खरीढुङ्गामा छु है। हेर्नुहोस् खरीढुङ्गा यस्तो देखेको छ, हरियो हरियो टाइपको देखिरहेको छ होइन। जस बर्खा टाइममा चाहिँ दामी देख्ने रहेछ, अरू बेला नि दामी नै देख्थ्यो, अहिले डबल दामी देख्ने रहेछ। ल ल है साथीहरू, यो घाँस चाहिँ के हो थाहा भएन, तर ठ्याक्कै मेरो कपाल जस्तै रहेछ है। मेरो कपाल नि ठाउँ ठाउँमा यस्तै फुलेको छ कि, यहाँ घाँस नि त्यस्तै देखिरहेको छ ठाउँ ठाउँमा। हेर्नुहोस् न सेतो खाले के घाँस हो, ठ्याक्कै मेरो कपाल जस्तै रहेछ। ल मान्छेहरूले स्ट्रबेरी खेती गर्नको लागि कति लगानी गरे हुन्छ यहाँ खरीढुङ्गामा हेर्नुहोस् त स्ट्रबेरी। ल साँच्चीकै स्ट्रबेरी हो नि यो फेरि। वाह, टिपेर खानु पर्यो अब।
ल साथीहरू, खरीढुङ्गामा एकछिन ब्रेक लिएको, अब फेरि यात्रा अगाडि बढ्यो है। यो चाहिँ के हो, सिमेन्टी कारखानाहरू थियो कि क्या हो पहिला, त्यस्तो त्यस्तो लाग्यो। त्यहाँ बस्नुन्जेल घाम लागेन, यता आएपछि घाम लागिरह्यो हेर न, चिसो चिसो छ यार यता त। अब चरीकोट कति आधा घन्टामा पुग्छ कि पुग्दैन हौ, थाहा नै भएन। त्यहाँ गएर चाहिँ खानासाना खानुपर्ने हुन्छ। ओ बफ मोमोज, बफ मोमो है गाइजहरू, बफ मोमो। झोल चाहिँ कता छ? मोमो त आइपुग्यो, झोल चाहिँ देखिएन है यहाँ। चरीकोट आइपुग्यो, अब यता कतै खाना खानुपर्ने हुन्छ, then खाना खाएर जान्छु म। कहाँ खाने त खाना?
ल साथीहरू, यो चरीकोटमा चाहिँ म यहाँ खाना खाँदैछु है। दाल नि बटुकोमै ल्याइदिनु भयो रहेछ। अब चट्ट लगाएर खाना खाएर ती एक पित्ता पसिहाल्नुपर्छ।
ल साथीहरू, चरीकोट छोडेर निस्कियो है। अब यहाँबाट 56 किलोमिटर छ अरे जिरी चाहिँ, एक डेढ घन्टा जतिमा पुग्छ भन्दै हुनुहुन्थ्यो। अब पुग्छ कि पुग्दैन त्यो चाहिँ थाहा भएन, मेरो नि फर्स्ट टाइम हो। के गर्छ ट्र्याक्टर यता र उता। बाटो चाहिँ यताको दामी रहेछ है, कस्तो सफा आनन्दको के सल्लाहघारी छ होइन। उता काठमाडौँबाट उता के भन्छ जे होस्, उता चरीकोट आउने उता खाडीचौर हुँदै आउने बाटो छ नि, त्यताको भन्दा यताको बाटो चाहिँ राम्रो रहेछ। तर कहाँसम्म राम्रो हो त्यो चाहिँ थाहा भएन। हेर्नुहोस् न कति आनन्दको छ कि बाटो, सो नाइस। ल साथीहरू, तामाकोसी आइपुग्यो है। तामाकोसी पुल। साह्रै गर्मी छ यार, आमामामा यो ठाउँमा यार यतिको गर्मी होला भन्ने चाहिँ मैले सोचेकै थिइनँ। ल this is Tamakoshi and एउटा पानी किनौँ भनेको, कता हो कता हो, ल छोडिदियो। तामाकोसी पुल, येल्लो कलरको पुल चाहिँ दामी देख्ने यार जाने। यस्तो पहाडको बाटोमा हिँडिरहेको छु होइन साथीहरू, तर यस्तो गर्मी छ कि यो ठाउँमा, आमामामा यस्तो पोलिरहेछ कि हावा नि यस्तो टाटो हावा आइरहेछ है। नर्मल्ली अब यस्तो टाइपको गर्मी त तराईतिर मात्रै फिल हुन्थ्यो है, तर यस्तो पहाडको बाटोमा पनि के यस्तो गर्मी छ यार, आमामा।
यहाँ ज्याकेट लाएर आएको, यहाँ ज्याकेटै खोलेर नाङ्गै हिँड्नु पर्ला जस्तो अवस्था आइसक्यो। तर नाङ्गै हिँडेपछि फेरि घामले डेन्जर पोल्छ होइन, जे होस् मिलाएर बुझ्नु कि डेन्जर गर्मी छ। ए डढेलो लागेको हेर्नु न, डढेलो यति ठाउँमा लागिरहेको छ नि होइन। यो डढेलो लागेको कारणले चाहिँ यो वेदर चाहिँ अब त्यो क्लियर नभएको टाइपको भइरहेछ कि। म एक ठाउँबाट रोकेर देखाउँछु है, यति ठाउँमा डढेलो लागेको छ यता। सो भ्यूहरू चाहिँ खासै गतिलो देखाएको छैन कि अहिलेसम्म, जताततै आगो लागिरहेछ। ल साथीहरू बजार आयो, तर कुन बजार के बजार भन्ने चाहिँ थाहा भएन है। बजार त ठिक ठिकै ठुल्ठुलै छ होइन। नाम चाहिँ के रहेछ यो बजारको? नाम नै देखेन त यार कहीँ पनि। के रहेछ नाम, बोर्डमा लेखेकै देखेन त यार। बाटो साँघुरो छ, यसरी गाडी रोकेर राख्छ है। जाम। बैतेश्वर मैना पोखरी रे, बैतेश्वर मैना पोखरी भन्ने ठाउँ रहेछ। पोखरी चाहिँ छ कि छैन कुन्नी, जस ठिक ठिकै रहेछ बजार चाहिँ, अनएक्सपेक्टेड बजार आइदियो।
सो गाइज अहिले चाहिँ म कहाँ छु भन्दाखेरि मलाई पनि थाहा छैन, तर जिरी जाने बाटोमा छु होइन। एकछिन चाहिँ यहाँ रेस्ट लिएको है मैले। साह्रै गर्मी, साह्रै गर्मी है बाबा, यस्तो डेन्जर गर्मी थियो कि अहिले चाहिँ यहाँ एक ठाउँमा शीतल ठाउँमा चाहिँ म यहाँ बसेर एकछिन आराम गरिरहेको छु, पानी खाइरहेको छु होइन। अब जिरी धेरै टाढा छैन, जस्ट आधा घन्टा त्यस्तै होला बाँकी होइन। त्यही हो, एकछिन रेस्ट गरेको है साथीहरू। यहाँ हरियो घाँस छ, सो आरामले बसेको। बाइक नै लास्टै हिट भइसकेको थियो इन्जिन होइन। सो बाइकलाई नै एकछिन रेस्ट अनि मलाई नै एकछिन रेस्ट हो।
ल साथीहरू अब लागेको फेरि गन्तव्यतर्फ। 20 किलोमिटर जति बाँकी छ होइन। अब आधा घन्टामा पुगिन्छ कि भन्ने कुरा हो। पुगियो भने पुगियो, पुगिएन भने पुगिएन। लु बल्ल 1:15 नै भएको रहेनछ, जति नै ढिलो भयो भने उज्यालोमा मस्त पुगिन्छ होइन। मेरो विचार भनेको चाहिँ अब जिरी एकछिन पुग्ने, घुम्न लायक हेर्न लायक केही ठाउँहरू छ भने चाहिँ रोक्ने, नभए फर्किने हो चरीकोट कालिन्चोकतिर भन्ने सोच छ होइन। अब यत्रो टाढा आएपछि चाहिँ अब एक दिन बस्न लायकको चाहिँ ठाउँ होस्, त्यही छ मेरो कामना। ल त्यही हो, अहिले चाहिँ शीतल शीतल भइरहेछ होइन। बाटो चाहिँ अति दामी छ है साथीहरू, अति दामी छ। तपाईँहरू नि आउनु भएको छैन भने एकचोटि आउनुहोस् होइन, एकदम मजाको बाटो छ यता चाहिँ, जङ्गलको बाटो है, आनन्दको छ। ल साथीहरू अहिले चाहिँ म हाट डाँडा भन्ने ठाउँमा आइपुगेँ है। यो चाहिँ बजार रहेछ। अनि यो घरमा देख्न सक्नुहुन्छ टेक्ससको बोर्ड, होर्डिङ बोर्ड भन्छ कि के भन्छ यार। यो टेक्ससको चाहिँ हरेक ठाउँमा हुँदो रहेछ यार। नुवाकोट जाँदा नि टेक्ससै देख्छु, सिन्धुपाल्चोक जाँदा नि टेक्सस, मकवानपुर जाँदा नि टेक्सस, यता दोलखा चरीकोट। ल लगभग अब काठमाडौँबाट झन्डै 150-200 किलोमिटर टाढा छ, यहाँ समेत नि टेक्सस। ल आमामामा, मार्केटिङ चाहिँ गरेको है टेक्सस कलेजले। ल गाइस welcome to Jiri. ल जिरी आइपुग्यो है जिरी। अब यता बस्छु कि के गर्छु थाहा छैन मलाई। ओ my God, lots of झन्डाज। आमामामा, कति झन्डा हो नेपालको झन्डा। काठमाडौँतिर भए चाहिँ एमालेको झन्डा कि काङ्ग्रेसको झन्डा हुन्थ्यो होला। यता त के हो नेपालको झन्डा छ त। वा दामी खोला बगिरहेको रहेछ, तर खोलामा फोहोर। ल this is जिरी, दोलखाको Jiri, and you guys seeing Jiri बजार। साथीहरू म चाहिँ यतासम्म फाँट रहेछ होइन, त्यता गइरहेको छु है, होटेल सोटेलै नहेरिकन। ओहो फुलहरू नि दामी फुलिरहेको रहेछ यार, पहेँलो फुल। भित्र चाहिँ कहाँबाट छिर्दो रहेछ। ल ठाउँ चाहिँ दामी दामी नै रहेछ होइन।
यो कुन एरिया हो? यतापट्टि अस्पतालको एरिया छ। ए, यहाँबाट छिर्न मिल्ने रहेछ। ल ठिक छ, अब खोला छ कि छैन हेर्छु होइन। I think म यतै बस्न नि सक्छु है, मलाई चाहिँ अलिकति भाइब दिन थालिसक्यो यो ठाउँले। सो अब यता दुईवटा बाटो रहेछ। ओ यता नि फाँटै रहेछ, नाइस। यता ऊ रहेछ, यता ऊ रहेछ। भनेपछि बाइकहरू यहीँसम्म हो बा आउने? बाइकहरू उता जान्छ, यताबाट हो? ल एकछिन यो हरियालीमा नि मोटो भ्लग गरिदिउँ न होइन साथीहरू। नाइस नाइस प्लेस चाहिँ मन पर्यो, हरियाली रहेछ, त्यो कारणले चाहिँ दामी दामी होला होला जस्तो लागिरहेको छ। अब यो ठाउँमा चट्ट अब होइन ड्रोन उडाउँदा ओ my God दामी आउला जस्तो लाग्यो है मलाई चाहिँ। ल ए फाँटहरू टन्नै रहेछ यार। I love जिरी लेखेको पोखरी नै देखियो। यतै तलतिरै गइदिउँ न त एकचोटि सर। ए गाईहरू नि उहाँ तल टन्नै चराएर राखेको रहेछ। ल नाइस नाइस नाइस। यहाँ के पोखरी नै रहेछ। ल I love जिरी लेखेको पोखरी नै रहेछ साथीहरू। ए तलसम्म गएर आऊँ ल। र म चाहिँ यहाँ एक दिन चाहिँ मजाले बस्न सक्ने रहेछु होइन, कन्फर्म भयो। सो अब चाहिँ म होटेल एउटा बुक गर्छु, त्यहाँ फ्रेस हुन्छु, सामानहरू राख्छु, then म यहाँ आउँछु है फेरि। अहिले चाहिँ म जस्ट ठाउँ हेर्न आएको हो। यहाँको अब डिटेल भिडियो चाहिँ म होटेल गएर रुम पुगेर आधाउधी सामानहरू त्यहाँ छोडेर होइन, चाहिने चाहिने मात्रै ल्याएर ड्रोन स्रोन यताउतिदेखि एभ्रिथिङ ल्याएर म चाहिँ यहाँको दामी भिडियो बनाउँछु। सो तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नु होला है त।
2:30तिर यहाँ जिरी बजार आइपुगियो होइन साथीहरू। अनि त्यसपछि होटेलमा आएर रुम बुक गरेर फ्रेस भएर बाहिर निस्किनलाई रेडी भएर बसेको। अनि 3 बजीतिर निस्किने सोच थियो होइन। ठ्याक्कै 3 बजेदेखि पानी परेको होइन, यस्तो डेन्जर पानी परिरहेको छ नि नन स्टप होइन, यत्रो पानी परेको परेको छ कि अहिलेसम्म। घुम्न आएको मान्छे म घुम्न जानै पाएको छैन कि, बाहिर निस्किनै पाएको छैन। अब म यो काठमाडौँदेखि यहाँसम्म अब यो के अब झरी हेर्न आएको हो त? होइन नि होइन। कस्तो मौसमले धोका दिएको कि। अब त्यो नर्मल हल्का सुमसुमे पानी परेको भए नि ल ठिकै छ, अब एडजस्ट गर्न हुन्थ्यो होइन, ल ठिकै छ, हल्का फुल्का भिजेर के नै हुन्छ भनेर निस्किन हुन्थ्यो होइन। पानीको लेभल हेर्नु न, पानीको लेभल ल धारा खसेको जतिको छ कि। अब यो पानीमा म कसरी जानु के ल, बिजोक। गुड मर्निङ गाइज, ल this is next day है। अब हिजो जान पाइएन उता तल चौरतिर घुम्नलाई पानी परेर। सो अहिले 9 बज्न लागिसक्यो, बल्ल बल्ल घाम लाग्यो कि, बिहान नै घाम लागेकै थिएन, तुवालो लागेर पुरै त्यो धकमक्क होइन बसेको थियो, त्यो भएर चाहिँ म बिहान गइनँ। अब चाहिँ म तल जान लागिरहेको छु, उता तलतिर नि मजाले घाम लागिरहेको छ होइन। सो अब तल गएर भेट्छु है। अब हिजोको इन्कम्प्लिट काम चाहिँ म आज गर्छु है।
ओके साथीहरू, म चाहिँ यहाँ स्विजरल्यान्ड अफ नेपालमा छु र यहाँ अहिले म चाउचाउ बनाएर खाँदैछु है। सो आज ब्रेकफास्ट भनौँ न, ब्रेकफास्ट बनाएर खाँदैछु म। सो मैले चाहिँ करेन्ट ल्याएको छु होइन। यो ब्युटिफुल लोकेसनमा बसेर खाँदा कस्तो हुँदो रहेछ त्यो मलाई फिल गर्न मन लाग्छ। सो अन्डा छ, अन्डा चाहिँ म फ्राई गरेर खान्छु। ल यता पानी उक्लिँदैछ होइन, म चाहिँ यहाँ टक्क लगाएर हल्का हल्का घुम्न लागिरहेको छु है। ल साथीहरू, अब चाहिँ म चाउचाउ हालेँ है, यो ल्याएको छु। बन्द गर। फुलिरहेको छ गाइस। सो मेरो अन्डा पाक्यो, कस्तो पाक्यो थाहा भएन। ल अब चाहिँ म अन्डा फ्राई गर्छु है। अन्डा एउटा फुट्दा नि गाइस, अन्डा नि पाक्यो। म अन्डा नि यहाँ सलक्क माथि नै घुमाउँछु। यहाँ राख्यो एन्ड then मेरो नास्ता सुरु हुन्छ अब। यमी यमी। भोक्ला भरो क्या। सबै गाईले मेरो बाइक घेरे हेर्नुहोस् त। ल के हो, गाईले बाइक घेरेर यार बाइक भएको ठाउँमा नि म पुग्न सकिनँ है। हे भगवान्, घेरेर राखे हेर्नु न, ढाल्ला हौ। So guys, as you can see, म चाहिँ अहिले जिरीमा छु। जिरीको यो ठुलो फाँटमा छ है। यो फाँट चाहिँ के रहेछ भन्दाखेरि एक्चुअली यो चाहिँ एयरपोर्ट रहेछ के पहिलाको। लगभग कति 30-40 वर्ष भयो भने कि 30-40 सालसम्म चलेको थियो भनेको त्यो चाहिँ अलिकति कन्फ्युज भएँ म होइन। यो जुन फाँट छ त्यो चाहिँ पहिला एयरपोर्ट थियो अरे होइन। अब फेरि एयरपोर्ट बनाउन लागिरहेको छ अरे। अब एयरपोर्ट बनाइसकेपछि चाहिँ अब यो ठाउँमा चाहिँ यसरी हामी घुम्न डुल्न यताउति हिँड्न मिल्दैन होइन। सो लक्किली म चाहिँ आइपुगेँ यो समयमै है, हरियाली छ मजाको है। सो तपाईँहरू पनि इनकेस जिरी आउनुभएको छैन भनेदेखि एकचोटि आउनुहोस्, स्पेसली यस्तै टाइममा आउनुहोस् के, बर्खा टाइममा होइन। यो घाँसहरू पुरा त्यो हरियो देख्ने रहेछ, दामी देख्ने रहेछ होइन। सो म चाहिँ आएँ, म चाहिँ हिजै आएको हो होइन, हिजो 1 बजे नै 1-2 बजे नै आइपुगेको हो, तर पानी परेको भएर चाहिँ म हिजो घुम्न पाएको थिइनँ। सो अहिले चाहिँ घुमिरहेको छु होइन। एकदमै बवाल ठाउँ छ यार, दामी, फर्स्ट टाइम आएको है, जस दामी लाग्यो। अनि यहाँ चौरमा चाहिँ स्पेसल अर्को के भन्दाखेरि चाहिँ यो चौरमा चाहिँ अब त्यो गाईहरू टन्नै चराएर राख्ने कि होइन। अनि त्यो गाईहरू चरिरहेको देख्दा नि कस्तो दामी देख्दो रहेछ कि होइन। गाई नि टन्नै छ, 100 प्लसै छ कि गाई नि होइन। सो गाईको छेउछाउमा बसेर भिडियो खिच्न अथवा फोटोसोटो खिच्दा नि दामी आउने रहेछ। अनि गाईले हान्ला भन्ने त्यस्तो टेन्सन चाहिँ नलिनु, गाई हान्ने खाले गाई होइन यिनीहरू होइन। म नि अघि नजिक नजिकै गएको हो। एन्ड मलाई चाहिँ यो ठाउँमा चाहिँ बाइक वाइँ वाइँ बटारेर होइन कुदाउन मन लाग्थ्यो, तर त्यस्तो हरकत चाहिँ नदेखाउनु भनेर चाहिँ मलाई त्यो होटेलको दाइले भन्नुभएको थियो। सो त्यस्तो काम चाहिँ मैले गरिनँ। सो खोला बगिरहेछ, 24 आवर, ए 24 आवर भन्छ,
त्यो बाह्रै महिना बग्दो रहेछ यहाँको खोला चाहिँ। सो त्यो नि एकदमै दामी लाग्यो मलाई। सो अब स्विजरल्यान्ड अफ नेपाल भन्छ होइन, अब ठ्याक्कै स्विजरल्यान्डै जस्तो त कहाँ हुनु, तर स्विजरल्यान्डको भाइब चाहिँ मजाले दिने रहेछ यो ठाउँमा। सो अब चाहिँ म यहाँबाट निस्किन्छु। यहाँ चाउचाउ साउचाउ पकाएर नि खाइयो। अब होटेलमा सादा भात भनेर आएको छु मैले, त्यो सादा खाना खान्छु। एन्ड then आज चाहिँ मेबी कि त म सैलुङ जान्छु कि त कालिन्चोक। ल भिडियो हेर्दै गर्नु होला है त। ल साथीहरू, अब चाहिँ म यो जिरीबाट निस्केको है। भनेको जस्तो भिडियो बनाउन नि पाएन, घुम्न नि पाएन है, पानी परेर। अहिले फेरि पानी पर्न थालिसक्यो। अब 12-1 बजेपछि चाहिँ डेन्जरै पानी पर्छ अरे रेगुलर। सो यो ठाउँ छोडिहाल्नु पर्यो। सो अहिले निस्केको, बाई बाई।